नमस्ते सम्पूर्ण भाइ बहिनीलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हामी कक्षा 10 को नेपाली विषय पढ्ने क्रममा छौँ। यसै क्रममा आजको यो भिडियोमा हामी पाठ 15 अन्तर्गत रहेको टिका एकाङ्कीको लेखाइको भागको अभ्यास गर्न जाँदैछौँ। यसभन्दा अघिल्लो भिडियोहरूमा हामीले एकाङ्की पढिसकेका छौँ अनि त्यससँग सम्बन्धित रहेको सुनाइ बोलाइ र पढाइको अभ्यास पनि गरिसकेका छौँ भने आजको यो भिडियोमा हामी लेखाइको भागको अभ्यास गर्न जाँदैछौँ र बाँकी रहेको लेखाइको भागको अभ्यासहरू पनि हामी क्रमैसँग आउने भिडियोहरूमा गर्दै जानेछौँ। त्यसैले अब भाइ बहिनीलाई त्योभन्दा अगाडि चाहिँ म के कुरा सम्झाउन चाहन्छु भने तपाईँहरूलाई केही समस्याहरू छ पढाइमा है, अझै बुझिरहेको छैन अनि अप्ठ्यारो लागेको विषयवस्तुहरू केही छ अनि तपाईँहरूलाई चाहिँ कुन कुन विषयको चाहिँ अझै पनि पढाइदिए हुन्थ्यो भन्ने लागेको छ, अप्ठ्यारो लागेको विषयहरू केही छ अनि नेपाल अनलाइन स्कुलको बारेमा तपाईँलाई के भन्न मन लागेको छ है आदि इत्यादि धेरै कुराहरू तपाईँको पढाइसँग सम्बन्धित रहेका समस्याहरू को समाधानका लागि तपाईँलाई मन लागेको कुराहरू अनि सल्लाह सुझाव प्रतिक्रियाहरूको लागि चाहिँ तपाईँले यो नम्बरमा फोन गरेर भन्न सक्नुहुन्छ है। ल, यो चाहिँ हाम्रो नेपाल अनलाइन स्कुलको अफिसियल नम्बर भयो। यो नम्बरमा चाहिँ तपाईँले आफ्नो समस्याहरू पनि राख्न सक्नुहुन्छ, अप्ठ्यारो लागेको विषयवस्तुहरू है तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ है। ल, यो जानकारी भयो। अब यो जानकारी पश्चात चाहिँ हामी फटाफट ढिला नगरिकन हाम्रो विषयवस्तुमा लागौँ। हाम्रो यहाँ पहिलो प्रश्न रहेको छ है। यहाँ चाहिँ छोटो उत्तर संक्षिप्त उत्तर लेख्ने अभ्यास रहेको छ। लेखाइको अभ्यासमा हामीले अब टिका एकाङ्की त पढिसकेका छौँ। पढिसकेको आधारमा अथवा एकाङ्कीको आधारमा चाहिँ हामीले यी पाँचवटा प्रश्नहरूको उत्तर लेख्नुपर्ने हुन्छ। आजको यो भिडियोमा हामी यो सिक्नेछौँ है। ल आउनुहोस् भाइ बहिनी, अब हामी ढिला नगरिकन यसको उत्तर कसरी लेख्ने के लेख्ने भन्नेतर्फ लागौँ। ल, पहिलो यो प्रश्नले के भन्दैछ हेरौँ त। टिका एकाङ्कीमा आमा र सुन्तले किन खिन्न मुद्रामा छन् भनेको छ। हामीलाई थाहा छ नि टिका एकाङ्कीमा चाहिँ किन आमा र सुन्तले खिन्न मुद्रामा छन् त भन्ने कुरा चाहिँ हामीले पढिसकेका छौँ। अब त्यसलाई चाहिँ यसरी लेख्ने। ल, यहाँ हेरौँ है त। सामाजिक यथार्थवादी एकाङ्कीकार भीमनिधि तिवारीद्वारा लेखिएको टिका एकाङ्कीमा टिकाको दिन बेलुकासम्म पनि विदेशबाट धन कमाउनका लागि गएको छोरो घर आइ नपुग्दा चाहिँ आमा र सुन्तले खिन्न मुद्रामा छन् है। र साइडमा अब टिका लगाउनु पर्ने टिका चाहिँ विदेश धन कमाउन गएको छोरो नआएको कारणले गर्दा लगाउन पाएका छैनन् है। र साँझसम्ममा पनि भोकै आफ्नो छोरोसँग बसेर सबैलाई एकैपटक टिका लगाइदिन बसेकी आमा र आफ्नो श्रीमान आएपछि मात्र एउटै आसनमा बसेर टिका थाप्न पर्खेर बसेकी सुन्तली चाहिँ आफ्नो श्रीमान आइ नपुगेको कारणले गर्दा चाहिँ खिन्न मुद्रामा छिन् भनेर चाहिँ यसरी हामीले यसको उत्तर लेख्नु पर्यो संक्षिप्त रूपमा है, छोटो रूपमा। अब ख नम्बरको प्रश्न हेरौँ ल। ख नम्बरको प्रश्नले चाहिँ के भन्छ भने टिका एकाङ्कीले टिकाको सांस्कृतिक महत्त्वलाई कसरी प्रस्तुत गरेको छ हामीले एकाङ्कीको आधारमा लेख्नुपर्ने हुन्छ है त। अब हेरौँ कसरी प्रस्तुत गरेको छ। सामाजिक यथार्थवादी एकाङ्कीकार भीमनिधि तिवारीद्वारा लेखिएको टिका एकाङ्कीले दशैंको टिकामा सबै परिवारका सदस्यहरू एकै ठाउँमा जम्मा भएर खुसी साथ टिका लगाउनु पर्छ भन्ने सांस्कृतिक महत्त्वलाई प्रस्तुत गरेको छ है। र अब टिकामा टाढा टाढा भएका आफन्तहरू आएर आफूभन्दा ठुला मानिसका हातबाट अथवा ठुला बडाका हातबाट चाहिँ टिका थापी आशीर्वाद चाहिँ ग्रहण गर्ने हाम्रो सांस्कृतिक महत्त्वलाई यस कथामा पनि आमै र सुन्तली टिकाको दिन भोकै टिका नलगाई आफ्नो छोरो कमान सिंहलाई चाहिँ पर्खिएर बसेका छन्। अनि टिकामा सबै परिवार एकै ठाउँमा बस्ने, रमाइलो गर्ने, मिठो मसिनो जे भए पनि खाने, केटाकेटीहरू रमाउने जस्ता सांस्कृतिक महत्त्वलाई यस एकाङ्कीमा प्रस्तुत गरिएको छ भनेर यसरी चाहिँ टिका एकाङ्कीले जुन बडा दशैंको विशेष दिन टिकाको चाहिँ सांस्कृतिक महत्त्वलाई चाहिँ यसरी प्रस्तुत गरेको छ भनेर हामीले लेख्ने है। ल, अब तेस्रो प्रश्न हेरौँ है। तेस्रो प्रश्न के छ भने पैसाका निम्ति विदेश गएका कमान सिंहलाई आमैले के भनेर सम्झाइन्? अब आमैले के भनेर सम्झाइन् हामीले पढिसकेका छौँ, त्यसलाई हेरौँ है। ल, यहाँ हेरौँ है त के भनेर सम्झाइन्। एकाङ्की टिकामा पैसाका निम्ति विदेश गएका कमान सिंहलाई मेलामा गएको भए बढी पैसा आउँछ भन्ने जान्दा जान्दै किन एक घान मकै खाएर सन्तोष मानी आफ्नो घरको छाना छाउँदैनस् त भनी प्रतिप्रश्न गर्दै सम्झाइन्। र अत्यन्त मार्मिक तरिकाले प्रतीकात्मक शब्द घरको प्रयोग गरी देशको निम्ति पौरख गर्नुपर्छ, पैसा केही होइन भनी आमाले सम्झाउन सफल भएकी छिन्। र आफ्नो देशमा नोकरी गर्दा कम पारिश्रमिक पाइएला तर आफ्नै देश बन्दछ। जसरी आफ्नै घरको छानो छाइएको छ भने घर जोगियो, परिवार सुरक्षित भयो, भविष्य सुन्दर बन्यो र एक घान मकै खाँदा पनि आत्मसन्तुष्टि हुन्छ र अर्काको काम गर्दा बढी पाए पनि सुख चाहिँ हुन्छ भने आफ्नोमा काम गर्दा चाहिँ सबै पक्षबाट सदा सदाका लागि हित हुन्छ भन्ने कुरा गर्दै आमाले छोरा कमान सिंहलाई चाहिँ सम्झाएकी छिन् है। र घरको काम एक डल्लो ढिँडो खाएर अथवा एक गाँस खाना खाएर पनि गर्नुपर्छ, तर पैसाका निम्ति स्वाभिमान बेचेर घर लथालिङ्ग पार्नुहुन्न भन्ने मार्मिक तवरले आमाले सम्झाएकी छिन्। र यसरी एकाङ्कीकी प्रमुख पात्र आमैले पैसाका लागि काम गर्न विदेशिनुभन्दा आफ्नै जन्मभूमिमा सास मात्रै धानेर बस्दा सन्तोष वा सुख मिल्दछ भनी छोरा कमान सिंहलाई चाहिँ यसरी सम्झाएकी छिन् भनेर हामीले लेख्नु पर्यो है। ल, अब यसपछि अर्को प्रश्न, ल घ नम्बरको प्रश्नले के भन्छ हेरौँ त। कमान सिंहले किन विदेश नजाने निर्णय गरे है? अब विदेश नजाने निर्णय गरेको छ कमान सिंहले आमाले सम्झाए पश्चात, अब किन गरे भन्ने कुरा चाहिँ हेरौँ है। टिका एकाङ्कीको प्रमुख पात्र कमान सिंहले आफ्नो आमाले सम्झाएपछि विदेश नजाने निर्णय गरेका छन् है। र अब तामाको मुना जस्तो भनेको चाहिँ एकदमै कलिलो भर्खरको छोरालाई चाहिँ, छोरा कालुलाई चाहिँ छोडेर विदेश गई पैसा कमाउन भनेर जान नहुने र यतिका मान्छे त्यही देशमा चाहिँ अटाएका छन् अथवा नेपालमा अटाएका छन् र ऊ एकजना किन अटाउँदैन अनि पैसाका लागि किन दौडने भनी आमाले सम्झाएपछि कमान सिंह विदेश नजाने निर्णय गर्छ है। र अब यसमा चाहिँ हामीले के पनि जोड्न सक्छौँ भने हामीले यहाँ माथि अगाडि पढ्यौँ नि, यो ग नम्बरको जोड्न सक्छौँ है। आमाले चाहिँ कसरी सम्झाउनु भएको थियो त भन्ने कुरा जोड्ने अनि त्यसपछि के लेख्ने त भन्दाखेरि अन्त्यमा निष्कर्षको रूपमा चाहिँ अब यसरी आमाले सम्झाएपछि कमान सिंहको अन्तर्हृदयभित्र लुकेको राष्ट्रप्रेमको भावना जागृत भयो अनि एक पाइला हिँडे पनि आफ्नै देशमा हिँड्नुपर्ने अनि एक थोपा पसिना चुहाए पनि आफ्नै देशमा चुहाउनुपर्छ भनी आमाले भनेपछि चाहिँ पैसाको निम्ति गएको तर मनले मानेको अवस्था थिएन भन्दै कमान सिंह विदेश नजाने निर्णयमा पुग्छ। र उसले 10 लोटा पानी अटाएको गाग्रोमा एक मुठी किन नअटाउला त भनी आफ्नै घरमा रमाएर आफ्नै घरको छानो छाउने प्रण प्रतिज्ञा गर्दै विदेश नजाने निर्णय यसरी गर्छ भनेर हामीले लेख्नुपर्छ है। ल, यसरी लेख्ने है त। अब ङ नम्बरको, ल ङ नम्बरको चाहिँ हामीले एकाङ्की त पढ्यौँ है। एकाङ्की पढ्दाखेरि अब यो समग्रमा एकाङ्कीले दिन खोजेको सन्देश चाहिँ के हो त भन्ने कुरा यो विशेष गरी महत्त्वपूर्ण रहेको छ। टिका एकाङ्कीले दिने सन्देश के हो, यो सन्देशको बारेमा चाहिँ हामीले बुझ्न जरुरी छ। ल, अब हामीले यसलाई यसरी लेख्न सक्छौँ। हेरौँ कसरी लेख्ने भन्दाखेरि एकाङ्कीकार भीमनिधि तिवारीद्वारा प्रस्तुत अथवा लेखिएको टिका एकाङ्कीले आफ्नै घर ठानी विदेश होइन स्वदेशमै सिप र पसिना खन्याउनुपर्छ भन्ने सन्देश प्रवाह गरेको छ। भनेको चाहिँ आफ्नो घर जस्तै आफ्नो देश, आफ्नो मातृभूमि, आफ्नो जन्मभूमिलाई ठान्ने, स्वदेशमा केही गर्ने, सिप पसिना मेहनत गर्ने, परिश्रम गर्ने भन्ने चाहिँ सन्देश दिएको छ एउटा। अनि अर्को भनेको चाहिँ आफ्नो क्षमताले भ्याएसम्म आफ्नो जन्मभूमिको सेवा गर्नुपर्ने तथा आफ्नै संस्कृति, परिवार, समाज र राष्ट्रप्रतिको दायित्व निर्वाह गर्नुपर्ने तर पैसाको पछि लाग्न नहुने सन्देश यस एकाङ्कीले दिएको छ। भनेपछि अब आफ्नो क्षमता हुन्छ, के काम गर्ने, के काम गर्न सकिन्छ है, आफ्नो क्षमता अनुसारको अथवा आफ्नो क्षमताले भ्याएसम्म आफूले सक्ने काम चाहिँ आफ्नो जन्मभूमिमा नै बसेर गर्नुपर्छ। त्यो गर्दाखेरि जन्मभूमिको एकातिर सेवा पनि भयो भने अर्कोतिर भनेको आफ्नै संस्कृति, चाडपर्व, परिवार, समाजमा चाहिँ बसेर रमाइलो गर्न पाइयो है, राष्ट्रप्रतिको दायित्व पनि निर्वाह गर्न पाइयो र हामीले यसरी चाहिँ पैसाको पछि मात्रै लागेर हिँड्नु हुँदैन है भन्ने सन्देश पनि टिका एकाङ्कीले चाहिँ दिएको पाइन्छ। अनि दशैंको टिकाको सांस्कृतिक सामाजिक महत्त्व झल्काउँदै यस एकाङ्कीले आफ्नो परम्परा, रीतिस्थिति तथा प्रयासलाई मान्दै आफ्नै देश, घर तथा परिवारको उन्नतिमा सदा लाग्न सन्देश पनि बाँडेको छ। भनेको चाहिँ अर्को कुरा के सन्देश दिएको छ त टिका एकाङ्कीले भन्दाखेरि दशैंको अथवा बडा दशैंको मुख्य दिन टिकाको महत्त्वलाई यहाँ झल्काइएको छ, जुन चाहिँ हामीले परम्परागतदेखि मान्दै आएका छौँ है। हाम्रो संस्कृति हो यो, हाम्रो चाडपर्व हो र सामाजिक महत्त्व पनि झल्काउँछ। यहाँ हामी टिकामा भनेको चाहिँ टाढा टाढाका आफन्तहरू एक आपसमा भेटघाट गर्छौँ अनि ठुला बडा मान्यजनबाट टिका आशीर्वाद थाप्छौँ है। त्यसले गर्दा के हुन्छ, हाम्रो आफ्नो परम्परा रीतिस्थितिहरूलाई पनि हामीले आफ्नै देश घर परिवारमा उन्नतिका साथमा चाहिँ सदा सर्वदा मनाउन पाउँछौँ। त्यसरी मनाउनुपर्छ भन्ने सन्देश पनि दिएको छ। अनि अर्को भनेको चाहिँ आफ्नै माटामा बाँचेर जनताको सेवा गर्न सके नेपाल आमा खुसी हुन्छन् भने चाहिँ आफ्नो देशमै मातृभूमिमै हामीले परिश्रम गऱ्यौँ, मेहनत गऱ्यौँ, यहीँ पसिना बगायौँ भने नेपाल आमा पनि एकदमै खुसी हुन्छन् है भन्ने सन्देश पनि यहाँ प्रभाव भएको छ। अनि आफूभित्रको गाढा देशभक्तिको भावना हृदयमा छिपाएर मात्र हुँदैन भनेपछि बाहिर बाहिर चाहिँ म एकदम देशलाई माया गर्छु, म नेपाली हुनुमा गौरव छ, म गोर्खालीको सन्तान हुँ भनेर भन्ने, तर भनेको चाहिँ काम व्यवहारले चाहिँ केही पनि नगर्ने, त्यस्तो काम चाहिँ गर्नु हुँदैन है भन्ने सन्देश पनि दिएको छ। अनि त्यसलाई पुर्खाले झैँ माटाका डल्लामा भिजाउन सक्नुपर्छ र स्वदेशमै पौरख गरी यही माटामा श्रम पोख्न यसमा एकाङ्कीकारले अनुनय गरेका छन्। भनेपछि हामीले पुर्खाहरूले जस्तै आफ्नै माटामा, आफ्नै देशमा, स्वदेशमा, आफ्नै घरमा भनेको पसिना बगाउनुपर्छ, मेहनत गर्नुपर्छ, जे गरे पनि हामीले आफ्नै देशमा गर्नुपर्छ, पौरख गर्नुपर्छ। यसरी गर्न सक्यौँ भने चाहिँ हामीले श्रमहरू पोख्न सक्यौँ भने हाम्रो माटो हराभरा हुन्छ, हाम्रो देशको उन्नति प्रगति हुन्छ भनेर एकाङ्कीकारले सबै नेपालीहरूलाई चाहिँ अनुनय गरेका छन्, भनेपछि आग्रह गरेका छन् है। र अब घरबारीमा चाहिँ पसिना बगाएर घर छाउन सके परिश्रमी धनको वर्षा यहीँ हुनेछ अनि हामी धन धान्य हुनेछौँ भनेपछि हामीले यसरी आफ्नै स्वदेशमा, आफ्नै घर गाउँमा, आफ्नै समाजमा परिश्रम गर्न सक्यौँ भने हामी एकदमै खुसी हुन्छौँ, यही भनेको चाहिँ धन धान्य हुन्छौँ भन्ने कुरा रहेको छ। अनि मनले नमानी नमानी पैसाका लागि कुद्ने कमानसिंह जस्तालाई दसैँको टिकाले निम्ति आउँछ भनेपछि अब बाध्यात्मक परिस्थितिहरू हुनसक्छ है। अनि मन नहुँदा नहुँदै पनि विदेशीका लाखौँ युवा युवतीहरूलाई चाहिँ अब यस्तै दसैँ तिहार जस्ता मुख्य मुख्य नेपाली चाडपर्वहरूले चाहिँ निम्ति आउँछ, जसको कारणले मात्रै उनीहरूले परिवारसँग मिठो मसिनो खान पाउँछन्, भेटघाट गर्न पाउँछन् आफन्तजनसँग। त्यसैले गर्दा यस्तो चाडपर्वहरूले चाहिँ यो टिका एकाङ्कीको मुख्य पात्र कमानसिंह भनेको प्रतिनिधि पात्र मात्रै हो। कमानसिंह जस्ता त हाम्रा लाखौँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नेपाली है, उहाँहरू विदेशमा हुनुहुन्छ, उहाँहरू पनि यसरी नै चाडबाडको मौकामा चाहिँ घर परिवारमा भेटघाटका लागि अनि ठुला मान्यजनबाट टिका आशीर्वाद ग्रहण गर्नका लागि चाहिँ आइपुग्छन्। यस्ता चाडपर्वहरूले चाहिँ विदेशीका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ निम्त्याउँछ है भन्ने कुरा पनि यहाँ रहेको छ। अनि हामीले यहीँ रोकेर चाहिँ उनीहरूको पसिनाले देशलाई सिञ्चित गर्नुपर्छ भनेपछि अब यसरी लाखौँ लाख युवा युवतीहरू विदेश पलायन भइरहेका छन् है, अनि हाम्रो देशको जनशक्तिहरू विदेश बाहिरिएका छन्, पलायन भइरहेका छन्। अब उनीहरूलाई भनेको चाहिँ हाम्रो देशमा रोकेर उनीहरूको पसिनाले हाम्रो देशमा चाहिँ विकास गर्न सक्छौँ, हाम्रो देशलाई चाहिँ सिञ्चित गर्न सक्छौँ भन्ने कुरा रहेको छ। र यहीँका डल्ला फोर्नुपर्छ भन्दै एकाङ्कीकारले 10 लोटा पानी अटाएको गाग्रोमा एक मुठी कसो नअटाउला भन्दै केही नेपालीले यहीँ रोजगारी र उद्यम किन गर्न नसक्ने भनी सबै नेपाली एक भएर एकताको सूत्रमा आबद्ध भई विकासको मूल फुटाउँ भनी आह्वान पनि गरेको छ। भनेपछि अब 10 लोटा पानी अटाएको गाग्रोमा भनेको एक मुठी पानी नअटाउने भन्ने हुँदैन भनेपछि सबैले गरिरहेका छन्। नेपालमा भनेको चाहिँ अवसर छैन भन्छौँ, तर यहाँ कतिले भनेको चाहिँ सबैलाई रोजगारी दिइरहेका छन् है, आफ्नो मेहनत पसिनाहरू बगाइरहेका छन्। भनेपछि एक दुईजनाले भनेको चाहिँ यहाँ गर्दाखेरि नहुने भन्ने हुँदैन। त्यसैले गर्दा हामी सबै मिलेर नेपालमै गर्नुपर्छ, आफ्नो पसिना पौरो यहीँ बगाउनुपर्छ, हामी एकताको सूत्रमा आबद्ध भएर विकासको मूल फुट्याउनुपर्छ भन्ने आह्वान पनि गरेको छ है। र यसो गर्न सके नेपाली र नेपाल आमाले सन्तोष मान्नेछन् भनी देशभक्तिको भावना मनमा होइन कार्य कर्मशीलतामा चाहिँ प्रस्फुटन गर्नुपर्छ भन्ने सन्देश टिका एकाङ्कीले दिएको छ भन्ने कुरा चाहिँ हामीले समग्रमा यति बुझ्नुपर्छ। र हामीलाई टिका एकाङ्कीले दिन खोजेको, भन्न खोजेको सन्देश र कुरा पनि मुख्य भाव पनि यही नै हो, यही नै बुझ्नुपर्छ है। ल हामीले यसरी चाहिँ पढिसक्यौँ है।
ल, हामीले यहाँ पाँचवटा प्रश्नहरूको चाहिँ संक्षिप्त संक्षिप्त उत्तरहरू चाहिँ जानिसकेका छौँ र यो परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण रहेको छ। हामीले पाठ पढिसकेपछि प्रत्येक पाठमा पढेको कुराहरूलाई यसरी प्रश्नहरू सोधिएको हुन्छ र पढेको आधारमा चाहिँ हामीले उत्तरहरू दिन सक्नुपर्छ है। ल, भाइ बहिनीलाई थाहा भइसक्यो होला, मैले यति नै जानकारी गराएँ। अब यसमध्येमा तपाईँहरूलाई चाहिँ केही अप्ठ्यारो छ भने तपाईँहरूले फेरि पनि कमेन्ट गर्न सक्नुहुन्छ, निर्धक्क भएर भन्न सक्नुहुन्छ है। ल, अब बाँकी रहेको अभ्यासहरू हामी आउने भिडियोहरूमा क्रमैसँग गर्दै जानेछौँ र तपाईँहरूले पनि आफ्नो साथीभाइलाई पनि सेयर गर्दै गर्नुहोस् र तपाईँले आफ्नो पढाइहरूलाई पनि अगाडि बढाउँदै गर्नुहोस्। हामी तपाईँको साथमा छौँ र सम्पूर्ण भाइ बहिनीलाई भिडियो हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद।